नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2641.06मा गएर क्लोज भएको छ, जुन चाहिँ पोइन्ट वाइज हेर्ने हो भने 9.02 र पर्सेन्टेज वाइज हेर्ने हो भने 0.34%ले चाहिँ डाउन भएको छ। आज इन्टरडे हेर्ने हो भने लगभग लगभग घट्यो, फेरि एकछिन बढ्यो, फेरि लास्टमा गएर चाहिँ घटेरै बन्द भयो 2641मा गएर, जसले गर्दा 82वटा चाहिँ स्टक बढ्यो, 179 घट्यो र 15वटा चाहिँ अनचेन्ज। आज टप गेनरमा सिआरबिएल, डिएचइएल, एफएमडिबिएल, युहा, केएमसिडिबी रहेको छ भने टप लुजरमा चाहिँ तपाईँको धेरै जसो चाहिँ म्युचुअल फन्ड र इसिएल छ, एएनएलबी पनि रहेछ। टप टर्नओभरमा एसओएचएल, रिडी, एफएमडिबिएल, एसएपिडिबिएल र एकेजेसिएल रहेको छ भने टप भल्युममा चाहिँ रिडी, एसओएचएल रहेको छ। टप ट्रान्जेक्सनमा चाहिँ एसओएचएल, एसजिएचएल, केएचएल, इसिएल र रिडी रहेको छ। आज टर्नओभर 3.6 अर्बको मात्रै कारोबार आएको छ, जुन चाहिँ घट्दाखेरि घट्दै घट्दै गएको छ, अझै त्यो बेटर हो। अब यो चाहिँ सामान्य जानकारी भयो। अब चाहिँ हेरौँ टेक्निकली बजारले के चाहिँ देखाउँछ है त। यसो हेर्ने हो भने एकचोटि यसलाई रिफ्रेस गरौँ। आज एउटा रेड क्यान्डल बनेको छ, जसले चाहिँ अलिकति बजार अझै डाउन ट्रेन्ड आउँछ कि भन्ने कुरा देखाइरहेछ। अब हामीले के पहिला कुरा गरेको थियौँ भन्दाखेरि एउटा हामीलाई चाहिँ बाइङ जोन भनेको चाहिँ यो लेभल हुनसक्छ, यो राम्रो लेभल छ, यो लेभलमा चाहिँ आएर चाहिँ बजार फर्किनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। बजारले चाहिँ यो कुरा देखाइरहेछ, यो एउटा राम्रो पोइन्ट हो जहाँ चाहिँ तपाईँले एउटा जोन हो यो, जहाँ चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। सो अझ जति तल आइरहेछ that's a good point होइन, जहाँ आउँदै गइरहेछ। अब यो सबै हामीलाई लागि बाइङ अपर्च्युनिटी हो भन्ने कुरा चाहिँ हामीले पहिले नै कुरा गरिरहेको थियौँ। सो यहाँबाट चाहिँ अब बजार कुनै बेला पनि फर्किन सक्छ। सो मलाई जहाँसम्म लाग्छ यही हप्तामा चाहिँ बजारले एउटा ब्याक फर्किने जस्तो देखिन्छ होला। सो यही टाइम हो जहाँ चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ है त। अब एकचोटि हामीले यसलाई आरएसआईमा पनि चेक गरौँ के छ त्यो स्थिति आरएसआईको। आरएसआई हेर्नुहुन्छ भने 42 छ, लगभग तल आउँदाखेरि तपाईँको 42 जतिको छ, ठिकै छ, त्यति खासै 40 बिलो गइदियो भए त झन् किन्नेलाई बेस्टै भइहाल्थ्यो। यसलाई चाहिँ अब हामीले एमएसिडी पनि चेक गरौँ। एमएसिडी पनि चेक गर्दाखेरि चाहिँ वान डेमा चाहिँ बढ्दो क्रममा छ एमएसिडी। त्यही कुरा चाहिँ अब हामी एकचोटि 1 आवरमा जाउँ त के छ स्थिति। 1 आवरमा जानुहुन्छ भने यो पुरै नै घट्दो क्रममा छ क्या, हेर्नु न, एकदमै कुन बेला यो बढिदिन्छ भन्ने कुरा चाहिँ एकदम कुनै बेला पनि बढ्न सक्छ भन्ने कुरा देखेर चाहिँ कुनै बेला पनि यो जति झरेको छ होइन त एमएसिडीको एकदम सानो सानो छ क्या, there is no good seller भन्ने कुरा चाहिँ देखाइरहेछ, धेरै सेलर छैन, कुनै बेला पनि यो फर्किन सक्छ। So this is the time जहाँ चाहिँ अब तपाईँ मजाले एन्ट्री, अब क्यास होइन कि अब स्टकमा बस्ने टाइम हो है, स्टकमा बस्ने टाइम हो। सो ओभरअल बजार राम्रो छ, अब यहाँबाट बढ्न सक्ने चान्सेस म्याक्सिमम् भइसकेको छ र कुनै दिन एउटा राम्रो हाइक आउँछ बजार र यो हाई एउटा जुन यो ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर माथि जान्छ है त। सो ओभरअल बजार राम्रो छ, अहिलेलाई तपाईँ मजाले बाई गर्न सक्नुहुन्छ है। अब यसलाई हामी के गरौँ भन्दाखेरि एकचोटि एकुमुलेसन हिस्ट्रीमा चेक गरौँ, आज कसले बाई कसले सेल गर्यो भन्ने कुरा। त्योभन्दा अगाडि एकचोटि हामी कुन चाहिँ के सेक्टर वाइज पनि चेक गरौँ। आज माइक्रो फाइनेन्स चाहिँ अलिकति सबभन्दा बढेकोमा चाहिँ माइक्रो फाइनेन्स छ भने त्यसपछि चाहिँ माइक्रो फाइनेन्स आज अलिकति थोरै बढेको देखिन्छ। यसलाई चाहिँ तपाईँ आरएसआई र दुइटामा यसमा पनि हामीले के आरएसआई र एमएसिडी पनि चेक गरौँ है त। आरएसआई र एमएसिडी हेर्छौँ भने यसमा चाहिँ घट्दो क्रममा एमएसिडी गइसकेको छ र यो आजको एकदम राम्रो माइक्रो फाइनेन्स पनि एउटा राम्रो सेक्टर हुनसक्छ है इन्भेस्टमेन्टको लागि, सो चेक गर्न सक्नुहुन्छ। अर्को तपाईँको म्यानुफ्याक्चरिङको लागि पनि म्यानुफ्याक्चरिङ पनि आज बढ्ने तर्खर देखिसकेको छ, ओभरअल गुड छ, त्यसमा पनि एसवाई प्यानल आज बढेको रहेछ भने हाइड्रो पावर पनि एउटा राम्रो बढ्ने देखिसकेको छ। हाइड्रो पावरमा पनि आज चाहिँ कसो छ भन्दाखेरि एकदम तल आउँदाखेरि तपाईँको सानो सानो भइसकेको छ बायर्स, बट के छ भन्दाखेरि जति तल आइरहेछ सेलर्स पनि कम छ है त, कारोबार कम हुँदै गइरहेछ। नन लाइफ पनि हेर्नुहुन्छ भने नन लाइफ पनि लगभग आज घट्दै क्रममा छ र डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने यो पनि अहिले घट्दै क्रममा छ। तर ओभरअल हेर्नुहुन्छ भने सबै एउटा कन्सोलिडेसन फेजमा चाहिँ आइसकेको जस्तो देखिरहेछ है। फाइनेन्स सेक्टर हेर्नुहुन्छ भने फाइनेन्समा त तपाईँको क्यान्डल चाहिँ ग्रिन छ तर तल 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 आएको छ, सो यो पनि 38को जोनमा आइसकेको छ, यो पनि राम्रो बाइङ जोनमा आइसकेको छ। अदर सेक्टर हेर्नुहुन्छ भने त्यही लेभलको छ, म्युचुअल फन्ड्स पनि त्यस्तै छ र सबभन्दा अझ बढी बढेको भनेको घटेको भनेको ट्रेडिङ सेक्टर हो, जुनमा आज हेर्नुहुन्छ भने बिबिसी 0.93% घटेको रहेछ। सो ओभरअलमा हेर्नुहुन्छ भने लगभग सबै चाहिँ एउटा दुइटा चाहिँ पोजिटिभ छ भने बाँकी चाहिँ अरू चाहिँ तपाईँको नेगेटिभ छ, बट ओभरअल सबै कन्सोलिडेसन फेजमा गइसकेको देखिन्छ है त। अब यसलाई चाहिँ अब हामी ब्रोकर ब्रेकडाउन गरौँ, कसले चाहिँ कति किन्यो कति बेच्यो। आज बाइङ र सेलिङको हेरौँ। 58मा 40को बाई 30को 4को सेल, आज बाई बढी छ, 45 बाई बढी, 48 बाई बढी, 42 सेम, 49, सेल बढी, 34 सेल बढी। सो ओभरअलमा हेर्नु आज बाई राम्रो भएको छ है त। र यसलाई चाहिँ अब हामी एकचोटि एकुमुलेसन डिस्ट्रिब्युसन जाउँ, कसले किन्यो कसले बेच्यो। एसओएचएल आज फेरि 58ले बाई गरेको छ 4.60 र आज एसएपिडिओ सबभन्दा बढी सेलिङ भएको छ। एसओएचएल चाहिँ 26 र 49 चाहिँ यिनीहरूले फालेको रहेछ। गोवामी चाहिँ 77ले फालेको छ, एनएचपिसी 42ले, रिडी 58, केकेएससी 28 र रिडी 38 र एकेएसएल 35ले फालेको छ भने यता बाइङ हेर्न सक्नुहुन्छ। रिडी राम्रो आज बाइङ भएको देखिन्छ 26 र 77मा। ग्लोआमी चाहिँ 69, एमएनबिबिएल पी चाहिँ आज बाइङ भएको छ, युवा पनि बाई छ, एसएआइएल पनि छ, एसओएचएल पनि छ, केकेएससी पनि छ, एफएमडिबिएल पनि छ। यिनीहरू चाहिँ यता बाइङ देख्न सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो युट्युब च्यानल हो, सबैजना सब्सक्राइब गरिदिनु होला र हामीले पोडकास्ट पनि स्टार्ट गरेको छ जस्तो तपाईँलाई थाहा छ। सो त्यसको चाहिँ पोडकास्टको अमित झा अनफिल्टर्ड भन्ने छ, यहाँ तपाईँ जान सक्नुहुन्छ। यो च्यानल चाहिँ हामी भर्खर 75 सब्सक्राइब छ, प्लिज तपाईँहरू जति पनि हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, जसले चाहिँ हाम्रो यो च्यानललाई कमसेकम पुस हुन्छ क्या, अलिकति अगाडि बढ्छ। र यसमा चाहिँ हामीले अब पोडकास्टहरू गरिरहेको छौँ। सो अहिले चाहिँ उहाँहरूलाई बोलाएको छौँ कन्टेन्ट क्रिएसन। सो बिस्तारै बिस्तारै हामी अब डिफ्रेन्ट डिफ्रेन्ट गेस्टहरूलाई बोलाउँदै गइरहेछौँ। हरेक बिहिबार बिहिबार एउटा पोडकास्ट आउँछ। सो यो पनि सब्सक्राइब गर्नु होला, यसमा पनि भ्यालुएबल कन्टेन्ट्सहरू एकदमै धेरै पाउनुहुन्छ। सो फेरि हामी जाउँ ब्याक टु इन्भेस्टमेन्ट गुरु है त। सो प्लिज यो पनि हेरिदिनु होला है त सबैजनाले। सो इन्भेस्टमेन्ट गुरुमा जाउँ हाम्रो च्यानलमा। सो एभ्रिडेको हामीले नेप्से एनालिसिस पनि बनाउँछौँ इन्भेस्टमेन्ट गुरु, यो पनि सब्सक्राइब गर्नुभयो, त्यो पनि सब्सक्राइब गर्नुभयो है, दुवैजना दुइटै। एन्ड then एभ्रिडेको हामीले नेप्से एनालिसिस बनाउँछौँ र यो एनालिसिस पनि हेर्नु होला। यसमा तपाईँलाई एकदम रेफरेन्स लिन सजिलो हुन्छ। यसमा चाहिँ बजार कस्तो हुन्छ, के हुन्छ, सबै कुराहरू हामी राम्रोसँग भनेका हुन्छौँ। र तपाईँले केही कुरा जान्न मन छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, यसमा कमेन्ट पनि हामीले रिप्लाई गर्छौँ। र कसैलाई लाग्छ कि यो इम्पोर्टेन्ट छ जस्तो लाग्छ या तपाईँलाई चाहिँ लाग्छ कि यसले चाहिँ तपाईँको अलिक प्रब्लम सल्भ गरिरहेछ या तपाईँलाई त्यसमा फाइदा भइरहेछ र कसैलाई चाहिँ फाइदा हुनसक्छ जस्तो लाग्छ भने सेयर पनि गरिदिनु है त। सो हामी जाउँ कमेन्टतिर है त। कमेन्ट्सहरू हेर्दैछौँ एन्ड कमेन्ट्सहरूमा जाउँ। 72वटा कमेन्ट्स रहेछ। सर सन्जोग कोइराला सरलाई बोलाउनु है पोडकास्टमा। स्योर, सन्जोग दाइ आउनुहुन्छ, सन्जोग दाइ आउनुहुन्छ है। सर एफएमडिबिएल बाइङ र सेल टार्गेट भनिदिनु न भन्दै हुनुहुन्छ। एफएमडिबिएल त भर्खर त बढ्न सुरुवात भएको है, 900 माथि नै हुनसक्छ एफएमडिबिएलको सेलिङ है। के भएछ, किन चाहिँ यस्तो स्लो भएछ? एफएमडिबिएल राम्रो छ है, एफएमडिबिएल राम्रो छ। भर्खर त बढ्न आज कारोबार राम्रो भएको छ। आज एटलिस्ट यसलाई 950तिर बाइङ त अस्ति नै तल थियो, आजको रेटमा पनि बाइङ गर्न सकिन्थ्यो। सो 800को रेन्जमा बाई गर्न अझ बेटर है, 900 माथि चाहिँ बेच्नु होला। सिआइटीको बारेमा भन्नु, सिआइटी यस्तो छ, राम्रो छ स्टक, त्यस्तो नराम्रो स्टक चाहिँ होइन। यसमा त्यस्तो हेरौँ है त, सिआइटी हेर्नुहुन्छ भने के छ स्थिति, त्यस्तो खासै यसमा फ्लक्चुएसन छैन। यहाँ हेर्नुहुन्छ भने आरएसआई पनि ठिक छ, एमएसिडी चाहिँ अलिकति रेड भइसकेको छ। ओभरअल यसमा ओबिबी पनि चेक गरौँ है त, ओबिबी त्यस्तो छ कि छैन है त। ओबिबी एकदम तलपट्टि आइरहेको छ, सो पहिला नै लो आइसकेको छ। सो यदि छ भने चाहिँ म भन्छु सेल गरेर बरु अर्कोतिर लाग्नुहुन्छ कि। अब यस्तो छ, धेरै लस छ भने नबेच्नुहोस्, तर थोरै थोरै लस छ भने बेचेर अर्कोमा सिफ्ट हुनुहोस् भन्छु म त। सिआइटी चाहिँ भिएलयुसिएलको बाइङ र सेलिङ रेट भनिदिनु न। भिएलयुसिएलको हेर्नुहुन्छ भने यो ठिक छ, गुड रेट छ, यही नै रेटमा तपाईँले लिन सक्नुहुन्छ। अनि सेलिङ भनेको तपाईँले 517, यो ठिक छ यो रेट अहिलेको। हट्छ, thank you so much. रिप्लाईमा चाहिँ कसले गर्नुभएको सर भिएलयुसिएलको बाइङ रेट सेलिङ भनिदिनु न। अब भनिसकेँ, त्यो अघि नै भने नि, अहिलेको रेट जुन छ त्यो बेस्ट छ, अलिकति माथि गएको फालिदिनु न। प्रभु ब्याङ्कको एनालिसिस प्लिज भनेर, प्रभु ब्याङ्क अब ठिकै छ। अब यसमा चाहिँ डिस्ट्रिब्युसन छ प्रभु ब्याङ्कमा। यदि तपाईँ नयाँ बाई गर्न खोज्दै हुनुहुन्छ भने यो स्टक नराख्नुहोस् र यो धेरै त अब तपाईँसँग छ भने चाहिँ होल्डै गर्नुहोस्, किन भन्दाखेरि धेरै तल आइसकेको छ। अब धेरै भनेको 180सम्म आउन सक्ने ठाउँ छ, धेरै छैन, त्यही भएर होल्ड गर्दा चाहिँ बेटर हुन्छ, तर नयाँ एन्ट्रीको लागि चाहिँ हुँदैन है। अरू कुनै स्टक हेर्नु न, एडिबिएल ठिक छ, एडिबिएल छ भने पनि ठिक छ, राम्रो छ यो स्टक, यो राम्रो स्टक एकुमुलेसन पनि भएको स्टक हो। सो नयाँ एन्ट्रीको लागि चाहिँ ठिकै छ, लिन मिल्छ यो रेन्जमा, 300को रेन्जमा लिन मिल्यो। बाँकी तपाईँको 340 350भन्दा माथि बेच्नलाई ठिकै छ। नमस्कार सर, नमस्ते। अनि अहिले सेकेन्डरी मार्केटमा बेट ब्याङ्कहरूको किता बाई गरे अनि तिनीहरूको ब्याङ्कले डिभिडेन्ड बोनस दियो अनि हामीले नि पाइन्छ? हजुर पाइहाल्छ नि, तपाईँले अहिले लिएर चाहिँ तपाईँको बोनस सेयर दियो भने त पाइहाल्नुहुन्छ नि।
बेच्नु भएन, ब्लुको डेटसम्म चाहिँ बेच्नु भएन है त। रावा अब बाई गर्दा कस्तो होला त? रावा त एकदमै मुनि छ होइन जस्तो लाग्यो मलाई। रावा त एकदम मुनि छ तपाईँको, ठिकै छ, लिन मिल्यो, नाइ भन्न मिलेन तपाईँको, ठिकै छ। 400को अहिलेको रेटमा 417 रहेछ, अहिलेको रेटमा किनेर 400 भनौँ न 398 तल चाहिँ स्टप लस राखेर मजाले लिन मिल्यो है। सर एसएसएल, बिएचएल, प्रभु एन्ड सबैभन्दा राम्रो स्टक कुन हो र त्यसको सेलिङ टार्गेट कतिसम्म राख्न मिल्छ? एसएसएल, बिएचएल, प्रभु यो सबै ठिकै स्टक हो, मैले भनिहालेँ अघि नै, अलिकति प्रभुमा चाहिँ सेलिङ चलिरहेको छ। अब यो स्टकहरू तिनटै मध्ये चाहिँ बिएचएल, एसएसएल ठिकै छ है, यो लिन पनि मिल्छ। तपाईँको प्रभु चाहिँ बरु छ भने चाहिँ बरु फालेर अर्को चाहिँ लिन मिल्छ, नभए यो तिनटै स्टकहरू चाहिँ ठिकै छ है, तिनटै स्टक ठिकै छ। तर म चाहिँ भन्छु सकेसम्म अहिले चाहिँ तपाईँ लो क्यापतिर, मैले पहिले भनेको छु, लो क्याप कम्पनीजहरूतिर बढी फोकस गर्नुहोस् है त। रावा बाई गर्दा हुन्छ, ठिकै छ है। मैले सायद यो स्टक मैले यो कमेन्ट चाहिँ पछि पढेछु। हेलो सर, रिडी कतिमा किन्दा हुन्छ? रिडी त बढिसकेको छ है, रिडी चाहिँ बढिसकेको छ। अब करेक्सन आयो भने चाहिँ किन, करेक्सन त आउला किन आउला, तर रिडी त तल आयो भने चाहिँ बाई गर्नुहोस् न। यो रेट त ठिकै थियो है, 360तिर अस्ति पनि मैले भनेको थिएँ 350-60 गुड रेट हो भनेर। गुड एनालाइसिस हस्, thank you sir. बिजब्ल्युटी बाई गर्दा हुन्छ, यो त भगवती ठिक छ। बिजब्ल्युटी एकछिन है, यसको तपाईँलाई भगवती बाई गर्नलाई अब मैले चाहिँ हेरिरह हुँदिनँ है, तपाईँहरू हेर्नु होला है। मैले बाई गर्नु नगर्नु भन्दा पनि तपाईँहरू एकचोटि चाहिँ प्रमोटर लकिङ खुल्दैछ भने हुँदैन। भगवतीको प्रमोटर लकिङ खुल्दैछ जस्तो लाग्छ मलाई। प्रमोटर लकिङ खुल्दैछ भने फालिदिनुहोस्, किन्न त हुँदै हुँदैन, छ भने पनि फालिदिनुहोस् है। अब सबै प्रमोटरको लकिङ त मैले हेर्नुहोस् त, नेक्स्ट 3 मन्थ्समा कुन कुन छ त? भगवती नै छ ल, 23 डेजमा हुँदैन बाई, हुँदैन, फालिदिनुहोस्। ह्याथवे हुँदैन, यो चाहिँ यति स्टकहरू हुँदैन है। युएलएससी, सोना, एमएसएसएल, एमएमकेजेएल, एमइएचएल, मान्डु, ह्याथवे, भगवती, यो तिन यी सबै कुनै पनि बाई हुँदैन है, कुनै पनि। एसएसएल कस्तो छ? ठिक छ, राम्रो छ। डब्लुएनएलबीमा फसेको छ, के गर्दा हुन्छ? डब्लुएनएलबीमा चाहिँ प्लेयरहरू चाहिँ राम्रो निस्किसकेका छन् क्या। डब्लुएनएलबीमा हेर्नुहुन्छ भने तपाईँको उनीहरू हेर्नु त फसेका छन्, हेर्नु डब्लु यत्रो तल आइसकेको छ। हेर्नु तपाईँको यहाँ कन्टिन्युस सेलिङ छ क्या, यसमा कन्टिन्युस सेलिङ छ। अब यस्तो छ, कति चाहिँ लसमा हुनुहुन्छ भन्ने कुरा हो। अब धेरै लसमा हुनुहुन्छ भने तपाईँले बरु एभरेजिङ गर्दा हुन्छ यो रेटमा है। अनि स्टप लस चाहिँ तपाईँ कहाँ राखिदिनुहोस् भन्दा 1241मा हालिदिनुहोस्, स्टप लसलाई ठिक छ। र टार्गेट तपाईँ हेर्नुहुन्छ भने यो एउटा राम्रो टार्गेट हुनसक्छ तपाईँको 1800 है। सो वेटै गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले बरु एभरेज धेरै लस छ भने एभरेज गर्नुहोस् है यसलाई। मान्डु र भगवती बाई गर्दा हुन्छ, हुँदैन है, अहिले भर्खरै हामीले हेऱ्यौँ हुँदैन, किनभने प्रमोटर लकिङ पनि लगाइरहेछ। भिएलइसिएल कतिसम्म माथि जान्छ भन्दै भन्दै हुन्छ। भिएलइसिएल यो अहिले फर्स्ट टार्गेट भनेको चाहिँ 470देखि 80 फर्स्ट टार्गेट है, त्योभन्दा माथि पनि जान सक्छ। सर डिएचएल सिआरबिएल बाई गर्दा हुन्छ, सिआरबिएल हुँदैन, डिएचएल चाहिँ बरु ठिकै छ, सिआरबिएल त हुँदै हुँदैन है। डिएचएल ठिक छ, बरु यो चाहिँ ठिक छ, डिएचएल बरु यो चाहिँ ठिक छ। बरु यो लेभलमा तपाईँको 561 किन्दाखेरि ठिकै छ, 700 800सम्म आरामले जान सक्छ। सो सोलुलाई सेल कतिसम्म गर्दा हुन्छ? आज पनि बाइङ त बाइङ नै देखेको छ। सोलुलाई तपाईँ 800 माथिको टार्गेट राख्नुहोस् न। एचआरएल सर एचआरएल बाई गर्दा अनि अरू चाहिँ तपाईँको 15 सेलिङ आयो भने फालिदिनु न। सर एचआरएलले बाई गर्दा हुन्छ होला? एचआरएल भन्दा पनि अर्को हेर्नुहोस् न, यस्तो छ कि एनआरआइसी कन्फ्लिक्टेड स्टक हो, त्यो भएपछि एनआरआइसीमा के तलमाथि भयो भने एचआरएलमा स्वतः प्रब्लम आइहाल्छ। सो त्यस्तो रिस्की स्टकमा किन लाग्ने भन्ने कुरा भयो कि। सो त्यसमा चाहिँ के भने तपाईँको कन्ट्रोलमा भएन, केही नराम्रो न्युज आइदियो भने थाहा छ नि त एनआरआइसीमा प्रब्लम छ, त्यसको होइन अपरेटर्सहरू फँसेका छन् भनेपछि त्यस्तो स्टक हुँदैन कि। सिआरबी एनालिसिस 1500को बाई छ, हो गाह्रो छ। अब अलिअलि बढायो, अस्ति नै पनि मैले भने थोरै बढेको बेला फालेर निस्किनुहुन्छ है स्टक। एसएसपिसी, सानवी, मार्बल हेरिदिनुहोस् न, तिनटै राम्रो छ है, तिनटै राम्रो छ, तपाईँले अहिले नै कुनै पनि फाल्नु पर्दैन। सर भिएलएसियनमा सुपर ट्रेन्ड आएको छ अहिले, बाई गर्दा कस्तो हुन्छ? ठिकै छ भिएलएसियन, मैले भने त ठिकै छ। सर जिएमआईलाई किन्दा हुन्छ होला अहिले? जिएमआईलाई नकिन्नुहोस्, त्यसमा पनि 55 नम्बरकै प्रब्लम छ, हुँदैन। नमस्ते सर, बिएचडिसी कस्तो छ होला, बाई गर्दा हुन्छ? नमस्ते, बिएचडिसी हेरौँ है त। बिएचडिसी हेर्नुहुन्छ भने यसको ओबिबी के छ त्यसो? ओबिबी पुरै कन्टिन्युस डाउन स्टेजमा छ है।
बिएचडिसी एकदम रिस्क लिन सक्ने ठाउँमा चाहिँ छ है, रिस्क लिन सक्नुहुन्छ, मजाले लिन सक्नुहुन्छ। स्टप लस चाहिँ यहाँ राख्नु न, बिएचडी 412, 400 भन्दा बिलो चाहिँ स्टप लस राख्नुहोस्, 420-25तिर बाई गर्नुहोस्, स्टप लस अनि टार्गेट चाहिँ 480 राख्नुहोस् न, हुन्छ, लिँदा हुन्छ। किनभने हाइड्रो पावरमै बाइङ आयो भने तपाईँको सबै बढिहाल्छ। सानिमा ब्याङ्क हेरिदिनुहोस् न प्लिज भन्दै हुनुहुन्छ। सानिमा यसको ओबिबी के छ त स्थिति? थोरै चाहिँ डाउन रहेछ, ठिकै। अब आज चाहिँ हिजो अस्ति सेलिङ चाहिँ भएको छ सानीमा, नयाँ बाइङको लागि चाहिँ कुर्नुहोस् नै भन्छु, अलिकति तल आउन दिनुहोस्, 350, अरू तपाईँको मिल्छ 340-50सम्म चाहिँ नयाँ किन्नको लागि, अनि सेलिङको लागि चाहिँ वेटै गर्नुहोस्, अलिकति माथि गएको पनि फाल्नु होला। सिआरबिएल कतिको प्राइसमा किन्दा हुन्छ अहिलेको प्राइसभन्दा माथि? किन्ने त नै, सिआरबिएल किन्ने नै है, प्लिज नकिन्ने। यस्तो कुनै पनि तपाईँको सेलिङ कन्टिन्युस भइरहेको स्टकमा तपाईँको माथि बढाएकै हो सेल गर्नको लागि है, यो कुरा बुझ्नु होला, चाहियो नि त बायर्स। एसएपिडिएलको बारेमा मेरो बाइङ रेट 840को छ, अब कतिसम्म सेल गर्दा हुन्छ? एसएपिडिएलमा आज सेलिङ भएको छ, तर अलिअलि चाहिँ तपाईँको राम्रो बाइङ चाहिँ देखिएको छ, आज अलिकति सेलिङ भएको छ, त्यसलाई चाहिँ 900 माथि फालिदिँदा हुन्छ है त। कस्तो राम्रो कन्फिडेन्ट प्रेजेन्टेसन, राम्रो लाग्यो, thank you sir. आरएनएलआई 485को बाई छ, के गर्ने भन्दै हुनुहुन्छ। आरएनएलआई 485, आरएनएलआई 485को बाई छ भने यसको भर्खरै एकदम तल आइरहेको छ, 485को छ भने यसमा पुरै सेलिङ छ। अब लास्ट अप्सन तपाईँ कुर्नुहोस् है, लास्ट धेरै नै यो रेटसम्म कुर्दा हुन्छ, 415सम्म कुर्दा हुन्छ, बिलो आउँछ जस्ट सेल it है। अझै तपाईँ धेरै तल भनेको this one 410, त्योभन्दा मुनिसम्म नकुर्नुहोस् है, फालेर निस्किनुहोस्। नेप्से अल्फाको प्रमोटर लकिनमा कुनै कुनै स्टक चेक गर्दा केही पनि देखाउँदैन सर, किन होला? त्यसको चाहिँ प्रमोटर लकिन नखुल्ने होला, त्यही भएर। जस्तै तपाईँको बिएफआइजहरूको देखाउँदैन, ब्याङ्किङ फाइनेन्स जस्तै तपाईँको ब्याङ्क फाइनेन्स डेभलपमेन्ट यिनीहरूको चाहिँ तपाईँको माइक्रो फाइनेन्सहरूको देखाउँदैन, अरूहरूको चाहिँ देखाउँछ। सर प्रभु 198को व्याक छ, के गर्ने? राख्ने अहिले सानवी 7हरूको छ, दुइटै राख्नुहोस् अहिले है, दुइटै राख्नुहोस्, बजार जाने माथि किन भाग्नुहुन्छ से लसमा, बरु मिल्छ भने बरु तल आएको बेलामा एभरेज गर्नुहोस् न। इबिएल एन्ड नोबेल ब्याङ्क कि अलि सस्तोमा एनएमबी ग्लोबल ब्याङ्क अहिले लङ टर्मको लागि बाई गर्दा राम्रो होला हजुर भन्दैछ। इबिएल नोबेल ब्याङ्क पनि ठिकै छ है। अब म चाहिँ भन्छु लङ टर्ममा तपाईँ सस्तोमा बरु एनएमबीहरू त जान सक्नुहुन्छ, ग्लोबल त अलिकति धेरै किताब भयो, एनएमबी बरु ठिक छ है। है इबिएल र तपाईँको नोबेल पनि नराम्रो चाहिँ होइन है, अहिलेको प्राइसभन्दा तपाईँले लङ टर्ममा 50% चाहिँ मजाले गेन हुन्छ। सस्तोमा बरु एनआइएमबीहरू हेर्न सक्नुहुन्छ, एनबिएल हेर्न सक्नुहुन्छ, किनभने एनबिएलमा राम्रो बाइङ भइरहेको छ, एनबिएल हेर्न सक्नुहुन्छ है। प्रभु ब्याङ्कमा बाई गर्दा हुन्छ सर? हुन्छ, हुन त हुन्छ, बट सकेसम्म ट्रेडिङ हो, लङ टर्मलाई हो भने ओके, अलिकति ट्रेडिङको लागि ब्याङ्किङको स्टकहरू भन्दा पनि अरू स्टकहरू हाइड्रो पावरको लिन सक्नुहुन्छ, लो क्यापहरू हेर्न सक्नुहुन्छ। ब्याङ्किङ पनि बढ्ने चाहिँ मैले देखिरहेको छु है। सो न त्यसमा अब धेरै चाहिँ प्रफिट मार्जिन नआउला, बट आउन चाहिँ सक्ने चान्सेस छ, सो लिँदा भयो। तर सकेसम्म चाहिँ राम्रो प्रफिट मार्जिन आउने स्टकहरू लो क्यापतिर हेर्नु न। एमएफआइएलको ब्रोकर होल्डिङ हेर्दैछु, 96को छ है, एमएफआइएलको 96को छ जस्तो लाग्छ मलाई, 95 कि 96को छ। एमएफआइएल फालिरहेको छ नै अहिले, अस्ति बल्ल तपाईँको एक वर्ष अगाडिको हेर्नु त एमएफआइएल यसो 92 भन्छु, 96 भन्छु, 92सँग रहेछ है, 96सँग पनि छ, 7 करोडको छ, यो दुइटासँग छ। अहिले चाहिँ उनीहरू थोरै थोरै चाहिँ बेचिरहेको जस्तो देखिरहेको छु है। एसएआइएल 58ले फालेको छैन, यसलाई एकुमुलेट गर्दा हुन्छ कि कुनै कुर्ने पनि हो, अझै तल एनालिसिस पाउन टिपी कति राख्दा हुन्छ? एसएआइएल त ठिकै देखिरहेको छु, हिजो एसएआइएल हिजो पनि बाई भएको छ, आज पनि बाई भएको छ है। एसएआइएल तपाईँको थोरै किता भएको कम्पनी हो, ठिकै छ, अहिलेसम्म राम्रो बाइङ भएको स्टक हो यो है। सो यो रेन्जमा किन्न मिल्छ, 1046तिर किन्न मिल्छ यो स्टक है, 1046तिर लिन मिल्छ। टार्गेट चाहिँ तपाईँको रिसेन्ट प्राइस 1600सम्म राख्न मिल्छ। एसएआइएल थोरै किता छ, राम्रो पनि छ, जान सक्ने चान्स म्याक्सिमम छ है। वाइएमएचएल 635 डब्लुएससिसी छ, अनि केएसपिएलको भनिदिनु सक्छ, ठिक छ, दुइटै राम्रो छ है, वेट गर्नुहोस्। अहिले तपाईँको आइपिएलबाट लहर आउन बाँकी छ, त्यो बेलामा बढिहाल्छ। स्वस्तिक 2800को छ, को बाई छ, के गर्ने होला? स्वस्तिक 2800को बाई भन्नुहुन्छ, 2000 पुगिसकेछ। हो, सेलिङ त भयङ्कर रहेछ नि, यसमा राम्रो सेलिङ भएको छ स्टक। अब यस्तो छ, यसलाई तपाईँले स्टप लसलाई हेर्नुभयो भने चाहिँ स्टप लस भनेको तपाईँको 1919बाट तल गयो भने चाहिँ बेचेर निस्किनुहोस्, अदरवाइज चाहिँ म भन्छु यो रेन्जमा आयो भने चाहिँ थोरै हिम्मत गर्नुहोस् एन्ड then average गर्नुहोस् है।
जहाँसम्म लाग्छ यो मिनिमम पनि तपाईँको यतिसम्म चाहिँ जान्छ, 2200सम्म जान्छ। बरु अलिकति प्राइस तल आएको बेलामा तपाईँलाई थोरै पनि रिलिफ हुन्छ है। मिनिमम त्योभन्दा माथि पनि जान सक्छ। सो एभरेजिङ गर्दा बेटर। एसवाई प्यानल 1900को बाई छ, what to do? SY प्यानलहरू चाहिँ पहिला बाई गरिसक्नु भएको रहेछ, नयाँ बाई चाहिँ हुँदैन, तर एभरेजिङ गर्न चाहिँ मिल्छ, स्टप लस चाहिँ राखेर है। एभरेजिङ गर्नुहोस् तर स्टप लस राखेर, किन योभन्दा मुनि जान खोजिरहेको छैन। सो 1225 स्टप लस यहाँ राखिदिनु न। सो 1177भन्दा बिलो बरु लिन चाहिँ मिल्छ है, एभरेजिङ गर्न मिल्छ। एचआरएल अबको स्विङमा 800 पुग्छ होला, पुग्न त पुग्नुपर्ने, बजार राम्रै बढेको छ, सो पुग्न सक्छ है। सो तपाईँको एनालिसिस स्मार्ट लाग्छ, thank you, thank you so much sir, thank you for her. Jhapa new buy कस्तो होला considering its number of floated? झापाको नयाँ बाई पहिला ओबिबी चेक गर्नुहोस् न, के छ स्थिति, नयाँ बाई छ कि छैन भन्ने कुरा हेर्नुहोस् न। झापा नयाँ बाईको लागि डिस्ट्रिब्युसन साइड बढी छ यसमा है। तपाईँ यस्तो छ, आइपिओको स्टक्सहरू हो भएको कारणले आइपिओमा तपाईँको एक र्याली चल्न सक्छ। सो त्यो हेरिकन चाहिँ लिन मिल्ने हो है, तर स्टप लस is mandatory है, जहिले पनि याद राख्नु। 1000भन्दा बिलो गयो भने जस्ट सेल it. So 70 रुपियाँ तपाईँले थोरै राख्न चाहिँ मिल्छ है त्यो स्टप लस। सो ठिक छ, गुड छ, राम्रो छ, गयो भने माथि जान्छ, किता पनि तपाईँको थोरै छ, जान सक्छ। एचपिपिएलको अवस्था के छ सर? एचपिपिएल त राम्रो छ, स्टक राम्रो छ है। अहिले 40 पोइन्टको फल हुन्छ, 40 पोइन्ट अझै चाहिँ हुन सक्ने चाहिँ चान्सेस नहोला भनेको 40 पोइन्ट तल आउँछ, 2601सम्म आउन सक्छ भन्ने छैन। अब मलाई लाग्छ यही हप्ता नै बजार जान सक्ने चान्सेस म्याक्सिमम छ क्या, धेरै दिन बसिसक्यो कि अब है। सर एसएसएल किन्दा कस्तो हुन्छ सेलिङ टार्गेट? ठिक छ, राम्रो छ, एसएसएल लिन चाहिँ मिल्छ है, नमिल्न सक्ने होइन है, लिन चाहिँ मिल्छ। टार्गेट भनेको यही 250सम्म। अहिले यसपालिको बजार राम्रो बढ्ने मैले देखिरहेको छु। सर 2660मा एसएमसीले किता पाएन, त्यही भएर 2540 ब्रेक गरेर त्यो ठाउँको लिक्विडिटी लिएर 2900को एफबिजीमा जान्छ। नाइस। सर 58ले रिदी कति किता होल्ड गरेको छ हेरिदिनुहोस् न, यो लङ टर्मको लागि लिँदा कस्तो हुन्छ बताइदिनुहोस् न। लिन मिल्छ, 58 रिदी राम्रो बाई गरेको राखेको छ, राम्रो छ नि स्टक त एकदमै राम्रो छ नि, रिदी त राम्रो बाई गरेको छ है। तपाईँ 2 इयर्समा जानुभयो भने रिडी राम्रो होल्डिङ छ। 58को 70 करोड, 77को 42, 64 31, यो सबै तिनवटालाई जोड्ने हो भने 142 करोड भयो। र कस्टिङ पनि हेर्नु 344, लगभग 350 जतिको छ है। That's a good price, तपाईँ अहिलेकै प्राइसमा पाइराख्नु भएको छ। एसपिडिएलको by exact and selling cost हो भनेर, एसपिडिएलको बाई, एसपिडिएल यही रेट is good. अहिले तपाईँले एसपिडिएल बाई गर्न मिल्छ है। के छ त यसको त्यस्तो खासै सेलिङ चाहिँ सबै मात्रै छ, अलिकति यिनीहरूमा चाहिँ छ, डराएर पनि होला धेरै सेलिङ भएको। सो ओभरअल 350 भन्दा बिलो, 350 भन्दा stop loss, this one is good stop loss है। तपाईँको 328तिरभन्दा तल आयो भने चाहिँ स्टप लस अथवा लिन मिल्छ है। स्टप लस 328 भन्दा तल गयो भने। नमस्कार सर, अहिलेको म्युचुअल फन्ड अनलक डेटहरू कहाँबाट हेर्ने अनि सेयर हबमा अनलक डेट 2029मा देखाइरहेको छ अनि जानकारी पाउनु सर। म्युचुअल फन्डको र अरूको अनलक डेट किन फरक फरक देखिरहेको हुन्छ? यस्तो छ, त्यो 2029 हेरिराख्नु भएको छ भने यो तपाईँले म्युचुअल फन्डको होइन कि त्यो प्रमोटर लकइनको चाहिँ होला होइन। म्युचुअल फन्डको चाहिँ जहिले पनि तपाईँले क्यालकुलेट गर्दा हुन्छ, लिस्टिङ तपाईँको म्युचुअल फन्डको जब बाँडफाँड हुन्छ नि त्यो डेटभन्दा तपाईँको चाहिँ 6 मन्थ क्यालकुलेट गर्नुभयो भने चाहिँ हुन्छ। तपाईँको त्यो त न्युजै आउँछ, जस्तै तपाईँले म देखाइदिन्छु यहाँ तपाईँ सेयर सेन्टरमा जानुभयो भने, जस्तै अहिले तपाईँको कसको आएछ, आरएसएमएल गएछ नि, आरएसएमएलमा तपाईँ जानुभयो भने तपाईँको न्युजमा तपाईँ जानुभयो भने यहाँ आउँछ होइन, announce conclusion locking period of institutional investor shares on Bhadra 1 भने इन्स्टिट्युसनल इन्भेस्टर्स भनेको छ नि, त्यो म्युचुअल फन्ड्सहरू हो। सो यहाँबाट हेर्न मिल्छ। अब आरएलइएलको यहाँ हेर्नु, आरएलइएलको अहिले न्युज आएको छैन यसको। ए म्युचुअल एक्सपायरी 13 भाद्र आइसकेको छ, लकिङ पिरियड अफ 71,000 यति, म्युचुअल एक्सपायरी 13 भाद्र यहाँ छ है। नबिलको बाइङ जोन एन्ड केबिडिएचको बाई गर्दा हामीले लस त हुँदैन नि। केबिडिएच भनेर नबिलको बाइङ जोन ठिक छ त, नबिलको राम्रै छ त। यो अहिलेकै टाइम हो तपाईँको, नबिल तल आएको बेलामा लिँदा हुन्छ नबिल चाहिँ है। नबिल ठिक छ बरु। नबिलको बाइङ जोन भनेको यो लेभल हुनसक्छ, यो 540तिर है। अर्को चाहिँ कुन भन्नुभयो, केबिडिएच भन्नुभएको कुन स्टक हो यो? केबिएसएच होला तपाईँले भन्नुभएको। केबिएसएच भर्खर खुलेको छ लकिन है, केबिएसएचको भर्खर लकिन खुलेको छ। सो लिन मिल्छ। स्टप लस भर्खरको रिसेन्टको लो हालेर स्टप लस हालिदिनु सबभन्दा सजिलो। 890 भन्दा तल गयो भने चाहिँ अनि 950तिर बाइङ गर्दा हुन्छ। नमस्कार सर, पिसिबिएल जस्तो कम्पनीले पी यति कम हुँदा नै किन नबनाउन सकेको होला सर? एनपिएलले गर्दा मात्र हो त? फेरि रिजर्भ बढ्दै गएको छ सर, एकचोटि प्लिज पिसिबिएल यस्तो छ क्या, सिम्पल म तपाईँलाई भनिदिन्छु। अहिलेको बजार कस्तो चलिरहेको छ भने फुल्ली हुन त जहिले पनि त्यही नै हो, डिमान्ड र सप्लाईको गेम हो। यसमा सप्लाई धेरै छ नि त पिसिबिएलहरूको, तपाईँको ब्याङ्किङहरूको सप्लाई बढी छ, त्यसमा पनि अहिले तपाईँको ब्याङ्किङ सेक्टरमा राम्रो ग्रोथ आइसकेको छैन। सो त्यसले गर्दाखेरि अहिले मान्छेहरू कस्तो भइसकेको छ भन्दाखेरि जुन स्टकहरूतिर बढी बढ्न थाल्छ सबै त्यतातिर लाग्छन् कि। सो त्यसले गर्दाखेरि ब्याङ्किङहरूमा चाहिँ त्यति एउटा भनौँ न राम्रो आइसकेको छैन बाइङ। सो त्यसले गर्दाखेरि नबढ्न सकेको। अहिले तपाईँले ब्याङ्किङबाट राम्रो चाम खोजेर हुँदैन, यो अलिकति यसलाई चाहिँ 3200 कटेपछि चाहिँ मात्र अलिकति राम्रो चाम आउँछ। सो त्यो चाहिँ मेन कुरा चाहिँ त्यही नै हो है त। सो त्यही भएर चाहिँ तपाईँले उतातिर म चाहिँ फन्डामेन्टल्सहरूले चाहिँ अलिअलि चाहिँ इम्प्याक्ट पार्ला होइन, बट ओभरअल त सप्लाई र डिमान्डकै गेम हो नि। तपाईँको धेरै कित्ता छ, त्यसमा अपरेटर छैन भने बढ्नलाई गाह्रो मान्छ कि। इबिएल आखिर त ब्याङ्किङ त हो, त्यसमा पनि तपाईँको बढेको हो नि त इबिएल त कुनै टाइममा, त्यसमा हेर्नुहुन्छ भने इबिएल 58 कन्टिन्युस बाइङ थियो, त्यही भएर बढ्यो। सो राम्रो बाइङ नभएर मात्रै हो। एमएफआइएल के गर्ने होला? 765 को छ एमएफआइएल। एमएफआइएल हेर्नुहुन्छ भने साइडवेज छ, योभन्दा मुनि गयो फालिदिनु न। अब योभन्दा मुनि गयो भने चाहिँ कतिभन्दा मुनि गयो भन्दा 740 भन्दा तल गयो भने चाहिँ फालिदिनु होला, नभए होल्डै गर्दा पनि हुन्छ। सर नमस्ते, एसओएचएलको एकुमुलेसन हेर्दा 2 इयर्समा 17.22 छ, तर 6 मन्थमा देखाएर। सो पहिला एसओएचएल यस्तो फालेको हो नि त। एसओएचएल मेन प्रब्लम के हुन्छ भने यस्तो हो कि कुनै पनि नयाँ जब आउँछ कम्पनी, सबभन्दा बढी सेलिङ आउने भनेको 58 र 49 हो क्या। 58मा बढी रिटेलर्सहरू छन्, एसओएचएलको झन् धेरै कम भन्ने कित्ता छ, अनि फालियो क्या, 10 कित्ता गरेर त फालेको नि त मान्छेले धेरै। सो त्यसले गर्दाखेरि त्यो पनि एउटा सेलिङ हो नि, 17-20 करोडको त फाल्यो होला, अनि यसले त बाइङ गरेर होला। त्यो नेट सेट अफ गर्दाखेरि चाहिँ पहिला फालेको 15-20 करोड 30 करोडको होला, अहिले 16 करोड गर्दाखेरि तपाईँको बाइङमा देखिएन क्या। सो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ पछि पछि चाहिँ कसले उठायो त्यो चाहिँ हेर्दा बेटर हुन्छ, किनभने पहिले 58 र 49बाट बढी सेलिङ हुन्छ रिटेलर्सबाट। सो त्यसले गर्दाखेरि त्यो चाहिँ नेट देखाउँदाखेरि चाहिँ हुँदैन त्यसमा। सो जहिले पनि अहिलेको रिसेन्टको एक हप्ता 10 दिनको हेर्नु न, एचआरएल 915को बाई छ, 36% लस छ, अब के गर्ने होला? बरु एचआरएल तल आएको होला, अब यत्रो लस छ भने त्यसमा फालेर के गर्ने? बरु एभरेजिङ गर्नुहोस्। एनआरएम 40% लस छ, के गर्ने होला? एभरेजिङ गर्नुहोस्। यत्रो यत्रो लसमा तपाईँले फालेर यस्तो हुन्छ कि 40% लसलाई अब तपाईँले कमाउनुको लागि कति पर्सेन्ट कमाउनुपर्छ है। सो कुनै सेयर किन्नलाई या बेच्नलाई कुन कुन इन्डिकेटर लगाएर हेर्दा म्याक्सिमम् रिटर्न दिन्छ कि चार्ट रिडिङ नै सिक्नु? पुरै चार्ट नै बेटर हुन्छ है। इन्डिकेटरले मात्रै तपाईँको एउटै इन्डिकेटरमा भन्दा पनि ओभरअल सबै बजारको साइकोलोजी हेर्नु पऱ्यो। बाई नेप्से राम्रो छ कि छैन, नेप्से राम्रो आइसकेपछि चाहिँ कुन चाहिँ इन्डिकेटरले बाई दिएको छ, त्यसमा पनि एकुमुलेसन डिस्ट्रिब्युसन भयो, एभ्रिथिङ हेरेर मात्रै बाइङ सेलिङ गर्नुपर्छ। आइसिएफसी 717को बाई 881 कित्ता छ, 2 इयर्सको होल्ड भएको छ, 3 इयर्सको होल्डिङ एनालाइसिस गरिदिनु छ। आइसिएफसी अहिले तपाईँको ब्याङ्क यो फाइनेन्स छ भने अहिले होल्ड गर्नुहोस् है, यो लट तपाईँको फाइनेन्सिङहरू राम्रो बढ्न सक्ने चान्सेस छ। पिआरएन 695को बाई छ, कन्टिन्यू सेलिङ आइरहेको छ, के गर्ने? कन्टिन्यू सेलिङ आइरहेको छ भने बरु फालिदिनुहोस्, अझै कतिसम्म तल जान्छ थाहा नै छैन। एकछिन म चेक पनि गरिदिन्छु है त। पिआरआइएन छैन, त्यस्तो सेलिङ छ त छैन, किन आत्तिनु भयो तपाईँले? तपाईँ आत्तिनु हुँदैन भयो क्या? छैन, धेरै तल 630 भन्दा तल आयो भने फाल्नु, नभए राख्नुहोस् अहिले है, त्यत्रो नआत्तिनुहोस्। तपाईँको विचारमा अहिले कुन स्टक बाई गर्दा हुन्छ? मैले भनिहालेँ लो क्याप कम्पनीजहरू हेर्नुहोस् न। सर कुनै पनि स्टक किन्दा कति पर्सेन्ट टार्गेट प्रफिट एक्सपेक्ट गर्नुपर्छ र कति पर्सेन्ट स्टप लस? पर्सेन्टेज भन्दा पनि म चाहिँ सबभन्दा राम्रो भन्छु, जब सुपर ट्रेन्डले सेल, सुपर ट्रेन्डले तपाईँको बाई दिन्छ भनेको सबभन्दा राम्रो चाहिँ चाहे त्यो प्रफिटमा सुपर ट्रेन्डले सेल दियो भने त्यो प्रफिट टार्गेट भयो, तल आउँदाखेरि स्टप लस भनेको सुपर ट्रेन्डले जब सेल दिन्छ बेचेर निस्किँदा हुन्छ है। त्यसरी पर्सेन्टेज भन्नै मिल्दैन। अब तपाईँको आफ्नो ल मलाई 20% आइपुग्छ भन्दाखेरि 20% आउँछ निस्किँदा हुन्छ, त्यो पनि गर्दा हुन्छ। लस चाहिँ 10%भन्दा बढी हुँदैन है, त्योभन्दा बढी चाहिँ हुँदैन। इडिबिएलले बोनस दिन्छ, के गरौँ? राख्ने। अपी ब्रोकर होल्डिङ 340 के गर्ने हो सर टार्गेट? राख्नु न अहिले अपी त।
मसँग 2 लाख छ बाई, कुन बाई गर्नु होला? एकेजेएसएल रेडी अप एसजिएसएल मध्ये कुन राम्रो छ? एकेजेएसएल रेडी ठिक छ त, अपी पनि ठिक छ त है। एसजिएसएल पनि, एसजिएसएल भन्दा कुनै अरू हेर्नु न। प्योर एनर्जी 820को बाई छ, के गरौँ सर? अहिले होल्डै गर्नुहोस्। सिआरबीले 1900को बाई छ, एसएपिडिएलमा सिफ्ट हुने कि त्यही होल्ड गर्ने? एसएपिडिएल पनि हुँदैन, आज फालेको छ, हुँदैन। सर नमस्कार, if possible यो मलाई डिटेल्समा भनिदिनु न है। फर इक्जाम्पल यदि कुनै पनि स्टक 1K पर किता बाई गरे फर 10 किता, 10K plus extra charges plus हुन्छ। यदि मलाई नो लस नो प्रफिटमा सेल गर्नु पऱ्यो भने एक्ज्याक्टली कति सेल गर्नुपर्छ र कमिसन ट्याक्स टिपी चार्ज सबैको बारेमा भनिदिनु न। सिम्पल है, तपाईँ एउटा कुरा के याद राख्नु, यदि तपाईँलाई ब्रेक इभनमा जानु छ भनेको तपाईँले किन्नुभयो 1000 रुपियाँ प्रति किता किन्नु भएको छ भने तपाईँलाई 2% तपाईँले यदि प्रफिट गेन गरिराख्नु भएको छ भने चाहिँ तपाईँ नर प्रफिट नर लसमा जानुहुन्छ है। ब्रेक इभन भनेको 2% हुन्छ जहिले पनि। भनेको तपाईँले 1000मा किन्दै हुनुहुन्छ भने तपाईँलाई कति रुपियाँ, 20 रुपियाँ माथि बेच्नु पऱ्यो, नर प्रफिट नर लसमा है त। अनि तपाईँको यो कमिसन कति हुन्छ, स्ल्याब रेटमा हुन्छ। सो तपाईँले स्ल्याब रेट फर कमिसन नेपालको आइहाल्छ है त। अर्को ट्याक्सेसहरू त्यही भनेको ट्याक्सेस भनेको सेभेनको 0.015% लाग्छ, डिपी फी 25 रुपियाँ लाग्छ, अनि कमिसन स्ल्याबमा भइहाल्यो। अनि क्यापिटल गेन ट्याक्स भनेको सर्ट टर्ममा 10% प्रफिटको र लङ टर्ममा 7.5%। भनेको एक वर्षपछि बेच्नुभयो 7.5% प्रफिटको चाहिँ, अनि एक वर्ष अगाडि बेच्नु भने 10% है त। र सानवी मैले 225 किता बाई गरेँ डब्लुएसएस 593को, अब मैले 3000 किता बाई गर्ने सोचमा छु, टोटल 5500 किता हुन्छ, what should I do? कुन रेन्जमा मैले 300 किता 3000 किता बाई गर्दा हुन्छ सानवीको? सानवीलाई तपाईँले बाई गर्नु खोजिराख्नु भएको छ भने बेस्ट रेट हेरौँ है त। यसो डिस्ट्रिब्युसन त भएको छैन, लिनु छ भने त 550तिर हेर्नु न, 550तिर गुड रेट छ, 550 है, 550तिर। Hope everything is fine sir. Two questions for you. OBB daily, weekly, monthly, which one we should focus on? Example, as daily is going up, but the weekly and monthly is going down. Is it just distribution showing by better is daily? Always daily use भन्ने है। Accumulation मा let's example SOHL लाई 1 day मा 7.92 करोडको छ र 2 day मा 70 करोड छ। If go to 6 AM, 6 month 58 को accumulation देखिँदैन, 6 month को भएको त लास्ट 6 मन्थदेखि आजको डेटसम्मको होल्डिङ होइन र, प्लिज क्ल्यारिफाई है। सो पहिलोको डेलीमा हेर्ने, जहिले पनि ओबिबी डेलीमा चेक गर्ने पहिलोको एन्सर, because डेलीमा चाहिँ डेली टाइम फ्रेम तल माथि हुन्छ, एक्ज्याक्टली बाइङ सेलिङ भन्ने कुरा देखिन्छ। मन्थली र तपाईँको विकली त्यति खासै म प्रिफर गर्दिनँ, one day is very much good है। अर्को भनेको चाहिँ तपाईँले एसओएचएलको कुरा गर्नुभयो, मैले अघि पनि यसको एन्सर दिइसकेको छु। पहिले जहिले पनि स्टार्टिङमा सेलिङ आउँदाखेरि नयाँ आइपिओको 58बाट सेलिङ आउँछ। सो पछि यदि उसले 58ले पछि एक्चुअलमा 58बाटै बाइङ भयो भने 58बाट त पहिले रिटेलर्सले फालेको छ नि त, रिटेलर्स जहिले पनि सबभन्दा बढी 58मा छ। सो त्यो नेटमा देखाउने हो क्या। सो पहिला मानौँ 15 करोड 20 करोडको फालेको छ, अहिले उनीहरूले मानौँ 10 करोडको पहिला फालेको छ, अहिले 5 करोडको मात्रै बाई भएको छ। सो नेटमा उसले 5 करोडको फालेको देखिन्छ। सो बाइङ र चाहिँ सेलिङ घटेर आएको कारणले है त। एसओएचएल कस्तो छ, मैले एनालिसिस गर्दा त राम्रै लाग्यो, स्विङ खाने यसमा ट्रेड गर्दा कतिसम्म प्राइस आयो भने किन्दा हुन्छ। अब एसओएचएल चाहिँ तपाईँको राम्रो छ, राम्रै छ, अलिकति तल आयो भने चाहिँ किन्नुहोस् है। अब चाहिँ अलिकति माथि गइसकेको छ, सो अहिले 700 समथिङमा गइसकेको छ, 650तिर ठिकै हो है। त्यसमा पनि अलिक के छ भन्दाखेरि एउटा सानो 1 आवरमा डाइभर्जेन्स देखेको छ कि, सो अहिलेलाई चाहिँ उपयुक्त नहुन सक्ला है। एसओएचएलमा तपाईँ जानुभयो भने अहिले त गुड नै छ सबै कुरा है, तपाईँको राम्रै छ भयो भने 650तिर चाहिँ ठिकै छ लिनुभयो भने। 1 आवरमा तपाईँ जानुहुन्छ भने हेर्नुहोस् त, प्राइस चाहिँ पहिलाभन्दा माथि छ, आरएसआई चाहिँ तल छ क्या, सो अलिक तल आउँछ। सो अहिले किन्ने उपयुक्त समय चाहिँ होइन। र यसमा तपाईँको एमएसिडी पनि हेर्नुहुन्छ भने पहिलाभन्दा डाइभर्जेन्स नै छ, जब कि बढ्दाखेरि बढेको हुनुपर्छ, सो डाइभर्जेन्स छ, सो अहिलेलाई हुँदैन एसओएचएल बाइङ है, नयाँ बाइङ हुँदैन। I hope मैले सबैजनाको एन्सर दिएँ होला। सो अब ओभरअल हेर्नुपर्छ भने बजार राम्रै ठाउँमा छ, माथि नै जानेछ। सो आरामले बस्नुहोस्, केही दिन चाहिँ होल्ड गर्नुहोस्, दसैँभन्दा अगाडि चाहिँ राम्रो दसैँ बनाउन पाइन्छ है त। सो तपाईँहरूले चाहिँ हाम्रो मैले भनिहालेँ, हाम्रो पोडकास्टलाई प्लिज सब्सक्राइब गरिदिनु होला, यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र केही कुरा जान्नु मन छ भने प्लिज do comment, त्यसको लागि म एन्सर पक्कै दिनेछु। तबसम्मको लागि keep learning, keep growing and keep trading.